लागेको हो मेन भनेको। म पनि अब विदेश जानको लागि, युरोप जानको लागि एकपल्ट पासपोर्ट बनाएर सबै एप्लाई पनि गरेको थिएँ। अनि मेरो घर परिवारबाट नि मलाई नजाउँ भनेर म ब्याक सरेर फेरि त्यसैलाई नि भोल्युम बढाउँदै गरेको हो त्यो अवस्थामा। र अब हजुरको यो अनुदानको कुरा गर्दाखेरि मलाई चाहिँ अनुदान भनेको पटक्कै मन नपर्ने कुरा हो। अनुदान भनेको अनुदान नदिनुहोस्, कृषि कर्जामा चाहिँ सहुलियत ब्याजसहित कृषि कर्जा दिनुहोस्। तर त्यो कस्तोलाई दिनुहोस् भन्नुहुन्छ भने कहिलेदेखि त्यो मान्छेले व्यवसाय सञ्चालन गरेको थियो किसानले। अब यहाँ कतिसम्म छ भने अब भन्नुपर्दाखेरि योभन्दा अगाडि हजुरको मैले पनि भरेको थिएँ स्थानीय निकाय नगरपालिकाबाट होइन। मेरो फर्मको नाम दाजुभाइ पोल्ट्री फर्म हो। दाजुभाइ पोल्ट्री फर्मबाट मैले त्यहाँ भरेँ 2 लाख रुपियाँ अनुदान भन्दा नि सहुलियत ब्याज भनेर चाहिँ त्यहाँ खुलेको थियो। मैले भरेँ। भरिसकेपछि मेरो नाम निस्किएन। मैले 70 सालदेखि कुखुरा पाल्दै आएको छु, मेरो नाम ननिस्किएपछि अब त्यो सहुलियत ब्याज कस्तो साथीहरूले पाए भन्दाखेरि म नाम भन्न चाहदिनँ। अब बाख्रा पालनमा त्यो सहुलियत ब्याज पाइयो, त्यो 2 लाख रुपियाँ पाइयो। आजको मेरो आँखा अगाडि देखिराखेको छु मैले, आज त्यो साथीहरू पलायन भएका छन्, त्यो खोर पनि छैन, बाख्रा पनि छैन, मान्छे पनि छैन र स्थानीय निकायले दिएको पैसा पनि छैन। त्यस्तो चाहिँ स्थानीय निकायले नगर्दाखेरि हामी जस्तो युवाहरूलाई के गर्छु भनेर अगाडि बढेकोलाई दिँदाखेरि राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ सर।
यहाँले जोडिहाल्नुभयो कुरा होइन, जस्तै सम्बन्धित जसले चाहिँ त्यो पेसामा लागिरहनु भएको छ, जसले के गर्छु भनेर लागिरहनु भएको छ, उहाँहरूले त्यो पैसा नपाएको अवस्था, स्थानीय तहले दिएको बजेट पैसा भनौँ न होइन, अनुदान भनौँ होइन, कम ब्याजकै भनौँ ल, एकचोटि सहुलियत ब्याज नगरपालिकाले सूचना पनि निकालेको थियो होइन, लगेर पैसा नतिर्ने।
हजुर हजुर, सहुलियत ब्याज हो,
त्यो हेर्दाखेरि यहाँले भन्नुभयो जस्तो छक्क पर्दै नाम थियो होइन, जो चाहिँ खास कृषक हो, जसले चाहिँ केही गर्न खोजेको छ, ती मान्छेहरूले चाहिँ पैसा नलगेको होइन, अनि अनियन्त्रित जोडेको मान्छे लगेको तर पनि पैसा नतिरेर जतिको त्यति साउ चाहिँ यति बाँकी फल्ना बहादुर भनेर चाहिँ पत्रिकामै आयो नि त नाम ए नगरपालिकाको।
छक्क पर्ने पत्रिकामा आयो। त्यो अब यस्तो छ, मैले अब भन्नुपर्दाखेरि अब बोल्नु पर्दाखेरि जसको पहुँच छ, जसको राजनीतिमा पहुँच छ, जसको आफ्नो छन्, त्यस्तै त्यस्तै मान्छेले मात्रै पाउने रहेछ सर यो भनेको।
जस्तै प्रकाश गौतम, तपाईँ 12 वर्षदेखि निरन्तर रूपमा चाहिँ यही व्यवसायमा, पोल्ट्री व्यवसायमा कुखुरा पालन गरेर चाहिँ तपाईँ आफै पनि त्यहीँबाटै जीवन चलाइरहनु भएको छ, आत्मनिर्भर हुनुहुन्छ।
आत्मनिर्भर।
त्यो सँगसँगै कर्मचारी कतिजना हुनुहुन्छ?
अहिले 3 जना छन् सर।
3जना कर्मचारी होइन, 3जना कर्मचारीलाई तपाईँले तलब दिएर राख्नु भएको छ, तपाईँ आफै पनि एउटा जीवन चलाइरहनु भएको छ फुल टाइम।
हजुर, फुल्ली फुल
यस्ता मान्छेले चाहिँ पैसा नपाउने कारण चाहिँ के त? तपाईँ अघि भन्नुभयो नि अलिकति पहुँचवाला,
त्यही पहुँचवाला हो सर। हामी अब त्यो पहुँचवाला छैनौँ, हामी अब त्यो
भनेपछि यो काम चाहिँ गर्नु परेन भन्ने कुरो हो। अहिले हेर्दाखेरि होइन, काम चाहिँ गर्नु परेन, पहुँच छ भने पैसा आयो झऱ्यो,
पाउनै पर्छ। हो, पैसा आयो जरो। त्यो नभएदेखि त हजुरको अब अहिले सरस्वती हेर्दाखेरि खोर मात्रै रित्तो छन्, गोठ मात्रै अब त्यो फाटेर गइसक्यो, उहाँहरूको गोठ भत्केर गइसक्यो।
त्यो पैसा लिने बेलामा सायद देखाइयो होला।
त्यो अनुदान पैसा, त्यो सहुलियत पैसा लिनुभयो अनि बाख्रा फर्म बन्द गर्नुभयो, विदेश लाग्नुभयो, कता लाग्नुभयो, त्यो त प्रष्ट देखिएकै आँखामा छ नि हजुर।
अब यहाँले पनि देख्नु भएको हो होइन, जस्तै अब ब्याङ्कबाट या जसले चाहिँ सहुलियत कर्जामा चाहिँ पैसा दिइरहनु भएको छ, उहाँहरू चाहिँ आउँदाखेरि झलक्क देखाइदिने होइन, त्यस पछाडि अब पैसा नआएपछि जाँदाखेरि त त्यो खोर पनि नहुने, अझ त्यो चाहिँ अर्कोको ल्याएर देखाइदिने होइन, त्यसो पनि पैसा लगाए देखियो नि त।
अर्को हजुर
भने सम्बन्धित जो चाहिँ खास हो, जसले चाहिँ त्यो व्यवसाय गरिरहेछ, ती सामु चाहिँ त्यो पैसा आइपुग्दैन।
त्यो आइपुग्दैन। कृषिमा अब नेपाल सरकारको ध्यान आकर्षण जाओस् भन्ने मेरो सोच हो। र पहिले पनि अब कृषिमा धेरै बजेट छुट्याइएको छ, कृषिमा धेरै पैसा छ, तपाईँहरू गर्नुहोस् भन्ने मात्रै आउँछ सर, हो नि होइन?
कृषि गर, कृषि गर, नेपालमै बस।
कृषि गर, कृषि गर। अब नेपालमा अहिले त दुध र मासुमा आत्मनिर्भर भएको छ भन्ने छ नि, ट्रेन्ड छ नि यो त हाम्रो नेपालमा। तर आत्मनिर्भर कसरी भयो भन्ने मात्रै मलाई लाग्छ कि यहीँको किसानले उत्पादन गरेको चिजले मूल्य पाउँदैन, एउटा कुरो। अब मैले एउटा पोल्ट्री व्यवसाय हुँदै गर्दा, एउटा किसानको छोरो हुँदै गर्दा मेरो मात्रै समस्या छैन जीवी सर। 1 किलो टमाटर उत्पादन गर्ने किसानको पनि त्यही समस्या छ, हजुरको एक बोरा आलु किन्नेको नि त्यही समस्या छ नि हैन, त्यो सबैलाई चाहिँ एउटा सिस्टमेटिक तरिकाले एउटा मूल्य निर्धारण गरियोस् भन्ने हाम्रो एकदम
एकदम। एकदम एउटा तपाईँ इक्जाम्पल मात्रै रहनुभयो होइन, तपाईँ जस्तो एउटा पाउनुपर्ने सुविधा नपाएको तर पनि त्यसैमा जीवन खोजिरहनु भएको कृषकहरू धेरै पनि हुनुहुन्छ होइन। जस्तै यहाँले भन्नुभएको जस्तो अब टमाटर लाउने होला, आलु लगाउने होला, यतिसम्म कि प्रकाश सर मैले देखेको एउटा भाडा आफ्नो जग्गा नभएर होइन वार्षिक रूपमा चाहिँ भाडा तिरेर होइन यही नेपालमा के गरौँ भनेर कृषिमा लगानी गर्नेहरूले सहुलियत कर्जा त कुरै छोडिदेऊ न होइन, कम्तीमा म के गर्छु भन्दाखेरि कर्जा नदिएको अवस्था पनि देखियो।
अब यस्तो छ, मैले पनि सहुलियत ऋण खान खोजिरहेको थिएँ कृषि विकास कार्यालयबाट। अब विभिन्न झन्झट आइपर्ने सर, त्यहाँनिर यो कागज मिलेन ऊ कागज मिलेन भनिसकेपछि मैले पनि 20-25 लाख रुपियाँ ऋण लिएको छु, त्यही फर्म सञ्चालन गर्नको लागि लिएको छु, त्यही फर्मै नाम राखेर लिएको छु। त्यसमा चाहिँ अब मैले सहुलियत ब्याज त के कृषि कर्जा पनि पाएको छुइनँ मैले, जुन कि अहिले 12%ले ब्याज तिरिरहेको छु सर। त्यो